माननीय श्री बिमला वि.क, यसपछि मान्य श्री प्रकाश रसाली स्नेही।
सम्मान्य सभामुखज्यू, शपथ सम्बन्धीको विधेयक 2079 को छलफलमा भाग लिन गइरहेको छु। म खास गरी तिनवटा कुरा भन्न यहाँ एउटा उपस्थित भएको छु। शपथ भनेको एउटा किसिमको यो बन्धन पनि हो र एउटा राष्ट्रिय एकताको प्रतीक पनि हो। र शपथको विषयमा जोड्दाखेरि प्रायः जस्तो यो भाषा र पोसाक सम्बन्धी धेरै खालको विविधता र धेरै खालको छलफलहरू र डिबेटहरू पनि यसमा देखिन्छ। शपथमा हामीले एउटा खालको पोसाकहरू लेखेका हुन्छौँ, तर त्यसको कार्यान्वयन गरिएको देखिँदैन र भाषामा पनि दुविधा देखिन्छ। त्यसैले मैले यसमा जोड गर्न खोजेको कुरा के भनेपछि कि नलेखौँ, लेखेपछि कार्यान्वयन गरौँ भन्ने कुरामा चाहिँ मेरो एउटा अनुरोध हो। र अब अर्को कुरा शपथ के के थप्दा राम्रो होला भन्ने धेरै मान्यज्यूहरूले राख्नुभयो। म एउटा उदाहरण दिन चाहन्छु। र सार्वजनिक पद धारण गर्ने व्यक्ति चाहे जननिर्वाचित जनप्रतिनिधि होस्, चाहे कर्मचारी होस्, चाहे अरू होस्, ती जनप्रतिनिधिहरूले सरकारले बनाएका, राज्यले बनाएका नीतिहरू, कानुनहरूलाई अनिवार्य लागू गर्नेछु, त्यसलाई मान्नेछु भन्ने कुरा चाहिँ शपथमा व्यवस्था गर्नु पर्यो। अब म अस्ति भर्खरको एउटा उदाहरण दिन्छु। हाम्रो गृह मन्त्रालयले 2075 सालमा बनाएको एउटा निर्देशिका छ, जो कि सीसीटीभी रेकर्ड 3 महिना राख्न पर्ने भन्ने व्यवस्था छ। गृह मन्त्रालयले शानका साथ भन्छ 15 दिनभन्दा बढी राख्न सक्दैन भन्छ। अब त्यसैलाई कार्यान्वयन गर्ने अर्थ मन्त्रालय उसले त झन् राख्न सक्दै सक्दैन भन्छ। आफैले कानुन बनाउने, आफूले लागू गर्न नसक्ने र लागू गर्न थाहा नपाएर लागू गर्ने भन्ने मन्त्री चाहिँ पदमुक्त भएर फेरि फेरि पद पुनर्नियुक्ति हुने। अनि यो शपथमै गर्नुपर्ने हो कि यस्तो व्यवस्था कहाँ गर्नुपर्ने हो? होइन भने राज्यले बनाएको कानुनलाई लागू गर्न सकिनँ, गरिनँ भन्ने मान्छे त काहीँ त दण्डित हुनपर्छ नि त। त्यसैले राज्यले बनाएको नीति र कानुनलाई अनिवार्य लागू गर्नेछु भन्ने कुरा चाहिँ व्यवस्था चाहिँ शपथमा हुनुपर्छ भन्ने म एउटा आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म भन्न चाहन्छु कि सार्वजनिक पद धारण गरेका व्यक्तिले विविध खालका विभेदहरू, सामाजिक विभेदहरू, लिङ्गको आधारमा हुने विभेदहरू, जातको आधारमा हुने विभेदहरू र विभिन्न खालको सामाजिक विकृतिहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ मैले त्यसलाई अभोइड गर्नेछु, मान्ने छैन भन्ने कुरा चाहिँ उल्लेख गर्न पर्यो। आज तथ्याङ्क हेर्ने भने विभिन्न खालको कार्यस्थलमा हुने थुप्रै खालका हिंसाका घटनाहरू बाहिर आइरहेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूकै विभिन्न सामाजिक सञ्जालहरू, हामीले विभिन्न टिकटकहरू, विभिन्न युट्युबहरूमा हेरिरहेका छौँ। मन्त्रीहरू, सांसदहरू विभिन्न खालका व्यवहारहरूमा संलग्न भएको जोडिएको खालका घटनाहरू बाहिर आइरहेका छन्। त्यसै गरी जातीय विभेदका घटनाहरू बाहिर आइरहेका छन्। र हाम्रै कुरा गर्ने भने अलि अस्ति नै हाम्रै संस्कृति पर्यटन मन्त्रीज्यूले आफ्नो विभागीय अधिकारीलाई बोलाएर हामीले सुन्न पनि नसक्ने खालका बोली व्यवहारहरू गरेका घटनाहरू पनि हामीले बाहिर सुनिरहेका छौँ। यो कुरा एउटा सार्वजनिक पद धारण गर्ने व्यक्तिले पालना गर्नुपर्ने आचरण अनुशासनभित्र पर्छ कि पर्दैन, शपथभित्र पर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि चाहिँ यी सबै खालका विकृतिहरूको चाहिँ म मान्ने छैन, यसलाई अभोइड गर्नेछु भन्ने कुरा चाहिँ शपथमा समावेश गर्नुपर्छ भन्ने लाग्छ। सार्वजनिक पद धारण गर्ने व्यक्ति नै हाम्रो राष्ट्रिय एकता हो, हाम्रो गौरव हो र हामी सबैले जसरी हामीले माननीय भनेर सम्मान गर्छौँ त्यो लायकै हुनको लागि चाहिँ आचरण पनि त्यही खालको हुनपर्छ भन्ने कुरा म यो शपथमा सम्बोधन गरेर जानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।